नमस्कार साथीहरू, तपाईहरुका लागि मैले आज नयाँ भिडियो लिएर आएको छु। यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज हामी स्ट्यान्डअप कमेडियन तथा प्रतिभाशाली अभिनेता सन्दीप छेत्रीका बारेमा कुरा गर्नेछौँ। सन्दीप छेत्री एक लोकप्रिय नेपाली स्ट्यान्डअप कमेडियन र प्रतिभाशाली अभिनेता हुन्। उहाँ आफ्नो टेलिभिजन कार्यक्रम वाट्स the फ्लपको लागि परिचित हुनुहुन्छ। उनको जन्म सेप्टेम्बर 5, 1986मा नेपालको पर्सा जिल्लाको वीरगञ्जमा भएको थियो। उहाँ मध्यमवर्गीय परिवारमा हुर्किनु भएको थियो। हाल उहाँ काठमाडौँमा बस्नुहुन्छ। उहाँ 5 फिट र 8 इन्च उचाइको साथसाथै 23 वर्षीयको हुनुहुन्छ। उहाँको परिवारमा 4 जना सदस्य छन्। तिनीहरू हुन् आमा, बुवा, श्रीमती, छोरी र सन्दीप आफै। उनको श्रीमतीको नाम समीक्षा पौडेल हो भने बुवा, आमा र छोरीको नाम खुलाएका छैनन्। सन्दीप छेत्रीको शैक्षिक योग्यताको बारेमा कुरा गर्दै उनले आफ्नो प्राथमिक शिक्षा श्री त्रिजुधा महावीर प्रसाद रघुवीर राम उच्च माध्यमिक विद्यालयबाट पुरा गरेको। त्यसपछि उनले त्रिभुवन विश्वविद्यालयमा वाणिज्य स्नातकोत्तर पुरा गरे। उहाँ आफ्नो स्कुल र कलेजको समयमा एक औसत विद्यार्थी थिए। सुरुवाती दिनमा उनी गोल्डन गेट अन्तर्राष्ट्रिय कलेजमा बिजनेस स्टडिज शिक्षकको रूपमा काम गर्थे। यसबाहेक उनले बीबीसी मेडमा पनि काम गरे। उनले खेलेका चलचित्रहरू how funny, red monsoon, Wada number 6 र चङ्गा चेट हुन्। उनको मनपर्ने गायक भने नारायण गोपाल हुन् भने उनले आफ्नो इन्सपिरेसन भनेर निर्विक्रम शाहलाई भनेका छन्। सन्दीप छेत्रीको कमाइको बारेमा कुरा गर्दा उनी नेपालमा प्राय 15 देखि 30 हजार एक सोको लिन्छन् भने अन्तर्राष्ट्रिय कार्यक्रमहरू प्रति सो 35 देखि 50 हजार लिन्छन्। यद्यपि यो आयोजकको टोली, बजेट, प्रायोजन इत्यादि जस्ता विभिन्न कारकहरूमा निर्भर गर्दछ। उसले विभिन्न ब्रान्ड र उत्पादनहरूको प्रायोजनको टिभी वाणिज्यिक विज्ञापन अभिनयबाट अतिरिक्त या राजस्व पनि उत्पादन गर्छन्। 2019 सम्मको सन्दीप छेत्रीको कुल सम्पत्ति करिब 2 देखि 4 करोडको हाराहारीमा अनुमान गरिएको छ।